मेन आइटम छ सेकुवा, त्यही विषयमा अलिकति जोडौँ, किनभने तपाईँको यहाँ म्याक्सिमम् कस्टमरले एउटा डिमान्ड गर्ने आइटम हो सेकुवा, होइन?
हजुर।
यो सेकुवा चाहिँ तपाईँले दिनमा कति जतिको सेल्स हुन्छ हाम्रो यहाँ एउटा पूर्वेली सेकुवा घरबाट तपाईँले कति बिजनेस गर्नुहुन्छ पर डेमा चाहिँ भनौँ न?
पर डेमा हुन्छ जस्तै 30-40 हजार, अब कहिले 20,000 पनि हुन्छ नि, कहिले 15,000 पनि हुन्छ।
कति किलो जति हुन्छ होला म्याक्सिमम्?
म्याक्सिमम् अब त्यस्तै जे होस् 15 किलोदेखि माथि नै बेच्छु कहिलेकाहीँ चाहिँ। अब कहिलेकाहीँ अब त्योभन्दा पनि बढी जान्छु, व्यापार हो, कहिले घट्छ भने कहिले बढ्छ पनि, अब यस्तै हो।
अनि अहिले 5-7 वर्षदेखि त तपाईँ यही ठाउँमा पूर्वेली सेकुवा घरबाट राजु घिसिङ भनेर चिनिरहनु भएको छ, होइन?
हजुर हजुर।
के छ नेक्स्ट अब अपकमिङ डेहरूमा पूर्वेली घरलाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ, अब फ्युचर प्लान के छ त भाइको अब?
हजुर। अब प्लान चाहिँ कस्तो हो भने अब यो पूर्वेलीको ब्रान्च चाहिँ अर्को वर्षतिर यसको ब्रान्च अर्को खुल्छ। त्यसपछि बिस्तारै बिस्तारै गर्दा गर्दै जाने हो, अब एकैचोटि धेरै खोलेर पनि भएन।
एकदमै भाइ अहिले बिजनेसमा मात्रै, टोटल्ली बिजनेसमा मात्रै फोकस हुनुहुन्छ, होइन?
हजुर हजुर।
बिजनेसलाई कसरी अगाडि लैजाने, अब कस्टमरलाई कसरी आउटपुटहरू दिने भनेर एकदमै फोकस गरिरहनु भएको छ तपाईँले। जस्तो आफ्नो लाइफको बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ बिजनेसभन्दा बाहिर भनौँ न, आफ्नो एउटा लाइफ हुन्छ नि त, लाइफको बारेमा चाहिँ कसरी अब भनौँ न व्यवस्थित गर्ने, अब विवाह होला अथवा के होला, होइन? के छ यो विषयमा चाहिँ बिजनेसभन्दा बाहिर चाहिँ?
होइन त्यो भन्ने कुरो, होइन त्यो भन्ने कुरो छँदैछ अब, होइन त्यो भन्ने छ। जस अहिलेसम्म चाहिँ मेरो फोकस र मेरो टार्गेट भनेको मलाई अब यसरी हिँड्नुभन्दा पनि अझै मेरो रेस्टुरेन्ट अझै म कसरी हुन्छ, अब अरूको ठाउँमा गएर हेरेर हुन्छ कि अरूको रेस्टुरेन्टमा गएर खाएर हुन्छ कि, टोटली अहिलेसम्म चाहिँ मैले बिजनेसमै फोकस छ, अरूमा अलिकति नो इन्ट्रेस्ट। त्यो दिन पनि आउँछ, तपाईँले भन्ने कुरा दिन पनि आउँछ, नआउने होइन।
भनेपछि तपाईँले अहिले आफ्नो व्यक्तिगत लाइफ भन्दा पनि बिजनेसमा फोकस गरौँ भन्ने चाहिँ तपाईँको है?
फोकस गरिरहेको छु। हजुर
जस्तै सोसल मिडिया पनि तपाईँले हेर्नुहुन्छ होला होइन, जुन तपाईँको जुन नयाँ नयाँ डिसहरू तपाईँ बाहिर ल्याउनुहुन्छ, त्यतिखेर सोसल मिडियामा विभिन्न किसिमको कमेन्टहरू आउँछ होइन, त्यो हेरिरहँदाखेरि तपाईँ एक अब भाइरल हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो सोसल मिडियाबाट अब चाहिँ राजु घिसिङ पहिला ए कति सानो सानो भन्दै गर्दाखेरि अहिले ठुलो भइसक्यो, 20-21 वर्ष भइसक्यो।
हजुर हजुर।
त्यो सक्सेस देखेर यसो प्रपोजहरू आउने त्यस्तो भएको छ कि छैन?
होइन त्यस्तो।
भनेपछि तपाईँले प्रतिदिन 4 देखि 5 हजार रुपियाँ चाहिँ बङ्गुरको सेकुवाबाट कमाइ गर्न सक्नुहुन्छ, होइन?
हजुर त्यो त हो।
त्यो भनेको सरदर महिनामा 1.5 लाख रुपियाँ चाहिँ बङ्गुरको मोमो, सरी, बङ्गुरको सेकुवा 15 केजी मात्रै सेकुवा कटाएर कमाउन सकिने रहेछ, होइन?
हजुर हजुर। सेकुवा। हजुर हजुर, त्यो त मजाले सकिन्छ।
भनेपछि पैसा कमाउन त गाह्रो रहेछ त, होइन? कि के हो?
छैन नि, होइन छैन। अब त्यो यस्तो अब एउटा चाहिँ आफूले स्ट्रगल पनि गर्नु पऱ्यो, दुःख, अब दुःख पनि गर्नु पऱ्यो। अब विदेशमा गएर पनि त्यसै बस्ने होइन, कामै गर्नु पऱ्यो। अब जे होस् मलाई चाहिँ अब नेपालमै ठिक लाग्यो। जे होस् अब विदेश गएर पनि 50-60 हजार कमाउँछ भने यहाँ बसेर पनि 7-8 6-7जनालाई रोजगार दिएर मैले गरेर, किनकि उनीहरूको घरमा पनि चुलो बलेको छ। अनि मेन कुरो उनीहरूलाई मैले जागिर दिन सकेको छु। अब आफूभन्दा दाईहरू छ, अब जे होस् राम्रै हुन्छ हाम्रो चाहिँ।
के दाईहरू भन्नुहुन्छ कि ए काम गर्ने केटाकेटी हो भन्नुहुन्छ?
होइन अब दाईहरू दाई नै भन्छ, उनीहरूले पनि मलाई रेस्पेक्ट दिन्छ, म पनि दिन्छु। त त्यो
तपाईँ आफू पनि खट्नुहुन्छ काममा?
म खट्छु नि।
मालिक भएपछि खट्न नि मन लाग्दो रहेछ।
होइन भन्नाले अब यस्तो नि त, यो बनाउनलाई चाहिँ अब कुकहरूले पनि अब बनाउनु त बनाउँछ, नबनाउने होइन बनाउँछ, तर पनि यसमा कुन कुन अब यो मसला मोल्ने बेलामा कुकहरू सबै बाहिर हुन्छ भनेपछि यसमा केही न केही छ।
ए, केही न केही राज छ।
छ
त्यो त बाजेको सेकुवा बेच्नेको पनि छ होला, होइन?
छ होला, सबैको सबै आफ्नो आफ्नो हुन्छ नि त।
हिमालयन जावाको पनि छ होला, होइन?
अब त्यो त्यसमा यो हाल्छ त्यो हाल्छ भन्नाले पनि अब त्यो चाहिँ मैले अघि भनिहालेँ। त्यस्तै अब जिराको धुलो त्योहरू चाहिँ अब मिसावट त्यतिकै हाल्ने भइहाल्यो, त्यो जताततै पाउने। तर पनि
जस्तो सेकुवा चाहिँ तपाईँहरूले कसरी पोल्नुहुन्छ, कस्तो खालको चुलो प्रयोग गर्नुभएको छ तपाईँहरूले खास गरी?
अहिले चाहिँ मैले यस्तै मुनि आगै छ, त्यसपछिबाट माथिबाट त्यस्तै अहिले दुई स्टेपको भट्टी टाइपकै छ। भट्टी टाइप भन्नाले रेडिमेड भट्टी होइन, आफूले बनाएको हो। त्यो रडहरू तेर्सो पारेर त्यो माथि ज्वालाले भेट्दैन, किनकि दुई साइडपट्टिबाट आगो जान्छ, बिचमा मासु हुन्छ, त्यो चाहिँ रापले पाक्ने हो।
प्रत्यक्ष ज्वालाले भेट्दैन।
त्यही भएर 15देखि आधी, कुनै त फर्स्ट घामको त अब अहिले पोल्नु पऱ्यो भने यो आधी घन्टा लाग्छ एउटा अर्डर लिनलाई। अब तपाईँको भरे 2-3 बजेपछि चाहिँ फेरि 15 मिनट 10 मिनट पनि रेडी हुन्छ, किनकि त्यो तातिरहेको हुन्छ नि त, भट्टी तातिरहेको हुन्छ, अनि सलक सलक हाल्यो, सलक सलक हुन्छ।
तपाईँले त अन्यत्र ठाउँमा गएर पनि टेस्ट गर्नुहुन्छ होला, होइन? बङ्गुरको कस्तो बेचिरहेछन् भनेर।
यो सब मैले धेरै ठाउँमा गर्छु, समथिङ समथिङ मैले नेपालमा भएको रेस्टुरेन्ट होटलहरूमा म प्रत्येकमा जान्छु। तर मेरो मन्थली मात्रै खर्च मात्रै 30देखि 40 हजार जान्छ मेरो बाहिर खाएको। तर म चाहिँ किनभने अब टेस्ट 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 कस्तो छ।
ए, बाहिर चाहिँ त्यो के अरे एउटा टेस्ट कस्तो छ, अरूले कसरी बेचिरहेछन् भनेर नि हेर्नुहुन्छ।
हजुर हजुर हजुर। अब
अब औसत नेपालीको चाहना चाहिँ काठमाडौँ आएर व्यवसाय गरेपछि एउटा सानो घर घडेरी जोडौँ भन्ने हुन्छ, होइन?
हजुर।
तपाईँको 4-5 वर्षको अवधिमा अब एउटा केही छनक आयो, म अलिकति आर्थिक रूपमा चाहिँ अब म काठमाडौँमै इस्टाब्लिस हुन सक्छु भन्ने छ कि होइन? कमाएको पैसा चाहिँ एज अ बिजनेसमै इन्भेस्ट गर्नुपर्छ भन्नेमा तपाईँ?
होइन, आजदेखि फेरि मोमोको एक आइटम बढेको छ, लौकाको मोमो।
लौकाको मोमो खानका लागि राजु घिसिङको चाहिँ पूर्वेली सेकुवा घरमा बानेश्वरमा आउन सकिने भयो होइन?
हजुर,
अब तपाईँ आज साउजी होइन, कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
अहिले 7 जना छ।
7जना हुनुहुन्छ। हिजो तपाईँ भाँडा माझ्नलाई काठमाडौँमा आउनु भएको, सिधा अर्थमा भन्दा होइन, नघुमाइकन भन्नु पर्दाखेरि कति वर्ष माझ्नु भएको थियो भाँडा?
सिधा हजुर, हो, 9 महिना।
9 महिना। हिजो भाँडा माझ्ने एउटा केटो र आज मालिक, कहिले कहिले यसो फुर्सदमा के सोच्नुहुन्छ तपाईँ?
फुर्सदमा यसो सोच्दा चाहिँ जे होस् गऱ्यो भने हुने रहेछ, नेपालमै हुने रहेछ।
नेपालमै पनि भनौँ न अहिले त होइन?
किन मजाले आफ्नो चाहिँ टक्क घर फ्यामिलीदेखि सबै भेट्न पनि पाइयो, अनि कमाइ पनि अब अरूको काम गर्नुभन्दा राम्रै हुन्छ भनौँ न। अब होस् 50-60 हजार कमाउनु विदेश जानु पर्दैन, त्यही खुसी लाग्छ। अनि त्यही
त्यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ। 50-60 हजारकै लागि केहीलाई रोजगारी दिएर नेपालमै गरिरहनु भएको छ होइन?
हजुर दिएर। हजुर हजुर।
अब त अलि आँट पनि आयो होला तपाईँलाई।
अब त आँट आइसक्यो, अब अर्को खोल्ने भनेको भन्दा भन्दै अब खै धेरै।
ए अर्को खोल्ने सोच छ तपाईँको?
हजुर,
अब हामी के गर्दैछौँ, यो कुराकानी पनि गर्दैछौँ हामी लौकाको चाहिँ मोमो पनि बनाउँदैछौँ।
अब यो चाहिँ यो लौका
अब हामी यो लौकालाई, यो फ्रेस लौका यहाँ हेर्नुहोस् दर्शकहरू, लौकाको मोमो। अब नेपाली बजारमा लौकाको मोमो स्वास्थ्यका दृष्टिकोणबाट पनि राम्रो हुने। हामीले कोदोको मोमो पनि विभिन्न व्यक्तिहरूले बेचिरहनु भएको छ, फापरको बेचिरहनु भएको छ। अब यहाँ चाहिँ लौकाको मोमो होइन। यो लौका एकदम कहाँको लौका हो यो?
अनि यो त बजारकै हो, अब खै कहाँबाट आयो त्यो पनि थाहा भएन।
कहाँबाट आयो त थाहा भएन, तर भोलि पर्सि हामीले अर्ग्यानिक लौका अझै खोज्न पनि सकिन्छ होइन।
हजुर
यो लौकालाई चाहिँ ग्राइन्डर गर्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ कस्तो किमाको रूपमा रहन्छ कि? हुन त अहिले म देखिन्छ, मलाई क्युरियोसिटी अलिक चाँडो भएर मैले सोधेँ होला।
यो चाहिँ यसलाई यस्तो, यो चाहिँ अब यसरी पेल्ने अघि जस्तै, अब अघि जस्तै पेलेर यसलाई पनि फेरि अब अघि जस्तै रुमालमा ऱ्याप गरेर झोल जति काट्ने।
हुन्छ, हामी गर्दै पनि जाउँ, गर्दै जाउँ।
रुमाल हो, रुमाल, अघिको रुमाल ल्याऊ, अघिको रुमाल ल्याऊ।
तपाईँले बेला बेला यो नयाँ प्रयोग नै गर्नुहुन्छ क्या? पुरानै ढङ्गबाट यो सेकुवा मात्रै बेचेर बस्या भए पनि हुन्थ्यो, नयाँ नयाँ प्रयोग चाहिँ किन गर्न मन लाग्छ तपाईँलाई?
होइन, एउटा चाहिँ कस्तो भने अब गेस्ट भनेको भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब नयाँ नयाँ चिज चाहिँ अब यो ठाउँमा अब एउटा आइटम नयाँ चिज राख्यो भने अब पुरानो आइटम पनि गर्ने भएको कारणले अनि त्यही भएर नयाँ आइटम चाहिँ निकाल्छौँ। अब फेरि नेक्स्ट टाइम पनि अब अर्को निकाल्नुपर्छ।
अनि आइरहने ग्राहकहरूलाई पनि त भेराइटी दिनु पर्यो होला होइन?
हजुर।
एकदम ठिक छ भाइ। अहिले बिजनेस गरिरहनु भएको छ लामो समयदेखि यही ठाउँमा हुनुहुन्छ, पूर्वेली सेकुवा घरबाट राजु घिसिङ भनेर धेरैले चिनिरहनु भएको छ। अहिले व्यापार बिजनेस कसरी अघि बढिरहेको छ भाइ?
व्यापार बिजनेस अहिले राम्रै छ, राम्रै गइरहेछ।
कस्तो चलिरहेको छ अहिले हाम्रो यहाँ सेकुवा, पूर्वेली सेकुवा घर?
अहिले सेकुवा राम्रो चलिरहेछ।
भनेपछि 5-6 वर्षदेखि यही ठाउँमा तपाईँ निरन्तर रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ होइन?
हजुर
हामीले बेला बेलामा तपाईँहरूको भिडियोहरू हेर्छौँ होइन, तपाईँकोमा चाहिँ धेरै खालका अब आइटमहरू हामीले देख्छौँ नयाँ नयाँ, त्यसमाथि पनि होइन, अझ सेकुवाहरू भनौँ, मोमोको पनि आफ्नो भेराइटीहरू छ होइन।
हजुर हजुर।
यो थोरै सेकुवाको बारेमा अहिले पछिल्लो अपडेट के छ यसको बारेमा तपाईँको एउटा आफ्नो मेनुमा भएको केही जानकारीहरू तपाईँको अडियन्सको लागि बताइदिनु न।
मेनुमा भएको सेकुवा आइटमहरू चाहिँ अब मेन स्पेसल चाहिँ अब रामेछापको कालो बङ्गुरको सेकुवा पाउँछ।
हजुर।
प्रति जोखेर पनि र आफूले छानेर केजी सिस्टम। आजसम्म चाहिँ 1050 छ भने अब भोलि नेक्स्ट 1 गतेदेखि चाहिँ 1200 रुपियाँ प्रति केजी पुग्दैछ। किनभने अब मलाई नै अब ल्याउने बेलामा मार्जिन बढी भएको कारणले अलिकति बढाएको हो।
अहिले चाहिँ हाम्रो त्यो भनौँ न बँदेलको रेट चाहिँ बढेर तपाईँले रेट बढाउनु लाग्नु भएको हो?
हजुर हजुर।
अरू के के पाइन्छ त तपाईँको जस्तो रेस्टुरेन्टमा होइन, अरू सेकुवाभन्दा बाहेक अरू के छ नयाँ नौलो?
अरू अब सेकुवाको कुरा गरौँ, सेकुवामा पोर्क पायो, चिकन बोनलेस पायो र चिकन विङ्स पायो, चिकन लेग पिस पायो।
हजुर हजुर।
अनि बफ के अरे बफमा बफ त्यस्तै अब बफ सेकुवा पनि बन्यो हल्का, बफ त्यस्तो धेरै जाँदैन, ठिक त्यसो पनि ठिक ठिकै बफ आइटम भयो
तर बफ खाने व्यक्तिहरूले मान्छेहरूले पनि बफ सेकुवा पाइयो होइन?
पाइयो। अनि त्यसपछि अब भेजको लागि पनि सेकुवा चाहिँ पनिरको सेकुवा छ।
भेज सेकुवा पनि पाइन्छ तपाईँकोमा?
भेज सेकुवा भेज लिनेहरूको लागि चाहिँ पनिरको चट्ट काटेर तर स्टिम गरेर मजाले त्यो चाहिँ प्यानमा ड्राई त्यो सेकेको हुन्छ। त्यसपछि चाहिँ पनिर सेकुवा पनि पाइयो।
हजुर। हाम्रो पूर्वेली रेस्टुरेन्टमा चाहिँ पूर्वेली सेकुवा घरमा चाहिँ स्पेसल हुन त सेकुवा घर हो, स्पेसल यहाँ सेकुवा पाइन्छ होइन।
हजुर।
यहाँको मेन तपाईँको म्याक्सिमम् बिक्ने भनौँ न एउटा कस्टमरहरूको मेन डिमान्ड हुने तपाईँले एउटा आउटपुट दिने यहाँको आइटम चाहिँ के हो खासमा?
अहिले धेरै चलेको छ अहिले हामीसँग चुकुन्दरको पोर्क मोमो छ।
चुकुन्दरको पोर्क मोमो, पोर्क मोमो भनौँ है, यो चाहिँ कस्तो हुन्छ खासमा चाहिँ?
हजुर, पोर्क मोमो। हजुर, त्यो चाहिँ पोर्क हुने नै हो, तर बाहिरबाट चाहिँ तपाईँको त्यो चुकुन्दरलाई काटेर पुरै ग्ल्यान्डरमा ग्ल्यान्ड गरेर त्यसबाट त्यो चुकुन्दरको जुस निकालेर पिठोसँग मिक्स गरेर यसरी मोलेर नर्मल मोमो बनाए जस्तै बनाएपछि त्यो चाहिँ रेड हुन्छ। त्यो भिडियो चाहिँ पावर मिडियामा पनि मैले एकचोटि लाइभै दिएको थियो।
ओहो, चुकुन्दरको पोर्क मोमो पनि पाइयो मोमो खानेलाई होइन?
हजुर,
अरू हामीले ग्रिन मोमोहरू पनि कुरा गरौँ थोरै होइन? ग्रिन मोमोहरू तपाईँले अहिले ल्याइरहनु भएको छ, यो बारेमा थोरै बताइदिनु ग्रिन मोमो बारेमा।
ग्रिन मोमो भनेको चाहिँ तपाईँको पालुङको सागबाट त्यसलाई चाहिँ मिक्सरमा ग्ल्यान्डर गऱ्यो।
हजुर।
ग्ल्यान्डर गरिसकेपछि त्यसलाई अब यताउति फारफेर हुन्छ नि त, त्यसपछि त्यसलाई चाहिँ एउटा रुमालको सहायताले त्यसलाई मजाले निचोरिसकेपछि त्यहाँबाट निस्किनुपर्ने झोल निस्किसकेपछि त्यो चाहिँ अब हरियो भयो। हरियो भएपछि त्यो हरियोलाई नै चाहिँ पिठो मिक्स गरिसकेपछि पिठो मिक्स अब हामीले अब नर्मल अगाडिको मोमोमा चाहिँ पानी र मसला मिक्स हुने बित्तिकै व्हाइट हुन्छ भने यो चाहिँ त्यो ग्रिन कलरको झोलमा चाहिँ तपाईँको पिठो हालिसकेपछि त्यो ग्रिन नै निस्क्यो, ग्रिन बन्यो।
ग्रिन बन्यो भनौँ होइन? हजुर।
त्यसपछि त्यसमा चाहिँ हामीलाई म अहिले पाउने चाहिँ भेज मोमो छ, भेज प्लस पनिर मिक्स।
हजुर।
अनि आजको चाहिँ विशेष आजको चाहिँ तपाईँको पालुङको सागबाटै बन्ने हो मोमो चाहिँ, तर त्यसको भित्रको गुदी चाहिँ लौकाको छ, किमा चाहिँ लौकाको भएको एकदम।
किमा किमा।
अब हजुरहरूले पनि खानुभयो, मैले पनि खाएँ, मलाई चाहिँ एकदम बेस्ट लाग्यो। अब जस यस्तो बेस्ट मोमो खानको लागि चाहिँ पूर्वेली सेकुवा कर्नरमा भिजिट गरिदिनु होला।
हामीले पनि तपाईँको आजको आइटम आउटपुट हामीले नि टेस्ट गऱ्यौँ, राम्रो लाग्यो होइन?
हजुर,
जस्तो तपाईँले यो चाहिँ मलाई पनि बिल्कुलै फरक लाग्यो, सम्भवतः यो पहिलोचोटि होला तपाईँको नेपालमा पहिलोचोटि होइन?
त्यो नेपालमा पहिलोचोटि नै हो। हजुर,
यो के बन्दाको भन्नुभयो होइन?
अहिले बनाएको चाहिँ लौकाको।
हजुर। लौकाको मोमो, लौकाको मोमो आज तपाईँले चाहिँ एउटा आइटम चाहिँ आउटपुट दिनुभएको छ होइन?
हजुर हजुर
यो तपाईँको जुन नयाँ खालको कन्सेप्ट मोमो भन्ने बित्तिकै हामी एउटा मोमोकै रूपमा बुझ्छौँ, एउटा व्हाइट खालको हुन्छ मोमो होइन?
हजुर
तपाईँले चाहिँ एउटा ग्रिन खालको निकाल्नु भएको छ, फेरि अहिले तपाईँको लौकाको मोमो ल्याउनु भयो।
हजुर
यो त यसको बारेमा कन्सेप्ट तपाईँले आफैले जुन एउटा बनाउनु भएको छ, यो कन्सेप्ट छ नि, तपाईँले कतै देख्नु भएको थियो अथवा तपाईँले आफू पहिलोचोटि निकाल्नुभयो?
हजुर। होइन, यो अहिले मैले गरिरहेको काम चुकन्दर मोमो र यो चाहिँ तपाईँको ग्रिन मोमो चाहिँ नेपालमा कुनै पनि रेस्टुरेन्टमा पाउँदैन। र मैले कुनै ठाउँमा गएर खाएर देखेर कुनै न्युजमा देखेर बनाएको नि होइन, मेरो आफ्नै कन्सेप्ट हो। मेरो आफूले नै अब मैले पनि गर्दै गर्दै जाँदा यसको चाहिँ गर्दा चाहिँ ठिक होला कि जस्तो लाग्यो। त्यही भएर मैले ग्रिन मोमो निकालेर त्यो पनि अहिले राम्रै चलिरहेछ, भेजभन्दा धेरै चलिरहेछ। त्यसपछि मैले चुकन्दर निकाल्यो, त्यो अहिले एकदम मेरो रेस्टुरेन्टमा एकदम डिमान्ड आइरहेको हुन्छ। र कतिपयको चाहिँ अब अहिले हस्पिटलतिरबाट पनि अब हस्पिटलबाट पनि अर्डर आउने गर्छ फ्राइडेको दिनमा चाहिँ। अनि अब यहाँ पनि 15-20 प्लेट बेच्छु त्यो रेड मोमो चाहिँ।
हजुर।
अनि त्यसपछि चाहिँ आजको स्पेसल चाहिँ हामीले लौकाको मोमो निकालेका छौँ। लौकाको मोमो ट्राई गर्नु हजुरहरू यसो
पूर्वेली सेकुवा घरमा।
भिजिट गरिदिनु होला।
जस्तो छ नि भाइ, जस्तो अहिले भाइले चाहिँ अब एक ठाउँमा त काम गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ होइन? त्यसै गरी नयाँ नयाँ कन्सेप्ट छ नि जुन निकाल्नुहुन्छ नि, अरू बेला तपाईँले रिसर्च गर्नुहुन्छ कि आफ्नो कस्टमरहरू चाहिँ नयाँ एउटा आउटपुट दिउँ, नयाँ आइटमहरू दिउँ भनेर तपाईँ आफूले रिसर्च पनि गर्नुहुन्छ?
हजुर, म आफैले गर्ने हो त्यो चाहिँ। अब मेरो गेस्टलाई चाहिँ अब मैले चाहिँ अब कसरी त अब नर्मल मोमो चाउमिन त जताततै पाइरहेकै चिज हो, तर पनि त्यसमा पनि अलिकति हल्का कलर एड भयो, मेनमा चाहिँ कलर पनि एड भयो। र एकचोटि जस कस्तो भने यहाँ चाहिँ नयाँ चिज निकालिसकेपछि त्यो चाहिँ एक महिना 15 दिन मजाले चल्छ, त्यसपछि त्यो हराउने होइन, त्यो चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ जहिलेको लागि नै। तर धेरै राम्रो हुन्छ, जुन जुन नयाँ चिज निक्ल्यो, जुन जुन नयाँ प्रोडक्ट निक्ल्यो त्यो चाहिँ धेरै धेरै सेल्स हुन्छ।
हाम्रो यहाँ त्यो तपाईँको जुन मेन आइटम छ सेकुवा, त्यही विषयमा अलिकति जोडौँ, किनभने तपाईँको यहाँ म्याक्सिमम् कस्टमरले एउटा डिमान्ड गर्ने आइटम हो सेकुवा होइन?
हजुर,
यो सेकुवा चाहिँ तपाईँले दिनमा कति जतिको सेल्स हुन्छ हाम्रो यहाँ एउटा पूर्वेली सेकुवा घरबाट तपाईँले कति बिजनेस गर्नुहुन्छ पर डेमा चाहिँ भनौँ न?
पर डेमा हुन्छ जस्तै 30-40 हजार, अब कहिले 20,000 पनि हुन्छ नि, कहिले 15,000 पनि हुन्छ।
कति किलो जति हुन्छ होला म्याक्सिमम्?
म्याक्सिमम् अब त्यस्तै जे होस् 15 किलोदेखि माथि नै बेच्छु कहिलेकाहीँ चाहिँ। अब कहिलेकाहीँ अब त्योभन्दा पनि बढी जान्छ, व्यापार हो, कहिले घट्छ भने कहिले बढ्छ पनि, अब यस्तै हो।
अनि अहिले 5-7 वर्षदेखि त तपाईँ यही ठाउँमा पूर्वेली सेकुवा घरबाट राजु घिसिङ भनेर चिनिरहनु भएको छ होइन?
हजुर हजुर
के छ नेक्स्ट अब अपकमिङ डेहरूमा पूर्वेली घरलाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ, अब फ्युचर प्लान के छ त भाइको अब?
हजुर। अब प्लान चाहिँ कस्तो हो भने अब यो पूर्वेलीको ब्रान्च चाहिँ अर्को वर्षतिर यसको ब्रान्च अर्को खुल्छ।
त्यसपछि बिस्तारै बिस्तारै गर्दा गर्दै जाने हो, अब एकैचोटि धेरै खोलेर पनि भएन।
एकदमै भाइ अहिले बिजनेसमा मात्रै, टोटल्ली बिजनेसमा मात्रै फोकस हुनुहुन्छ होइन?
हजुर हजुर।
बिजनेसलाई कसरी अगाडि लैजाने, अब कस्टमरलाई कसरी आउटपुटहरू दिने भनेर एकदमै फोकस गरिरहनु भएको छ तपाईँले। जस्तो आफ्नो लाइफको बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ बिजनेसभन्दा बाहिर भनौँ न, आफ्नो एउटा लाइफ हुन्छ नि त, लाइफको बारेमा चाहिँ कसरी अब भनौँ न व्यवस्थित गर्ने, अब विवाह होला अथवा के होला होइन, के छ यो विषयमा चाहिँ बिजनेसभन्दा बाहिर चाहिँ?
होइन त्यो भन्ने कुरो होइन, त्यो भन्ने कुरो छँदैछ अब होइन, त्यो भन्ने छ। जस अहिलेसम्म चाहिँ मेरो फोकस र मेरो टार्गेट भनेको मलाई अब यसरी हिँड्नुभन्दा पनि अझै मेरो रेस्टुरेन्ट अझै म कसरी हुन्छ, अब अरूको ठाउँमा गएर हेरेर हुन्छ कि अरूको रेस्टुरेन्टमा गएर खाएर हुन्छ कि, टोटली अहिलेसम्म चाहिँ मैले बिजनेसमै फोकस छ, अरूमा अलिकति नो इन्ट्रेस्ट। त्यो दिन पनि आउँछ, तपाईँले भन्ने कुरा दिन पनि आउँछ, नआउने होइन।
भनेपछि तपाईँले अहिले आफ्नो व्यक्तिगत लाइफभन्दा पनि बिजनेसमा फोकस गरौँ भन्ने चाहिँ तपाईँको है?
फोकस गरिरहेको छु। हजुर
जस्तै सोसल मिडिया पनि तपाईँले हेर्नुहुन्छ होला होइन, जुन तपाईँको जुन नयाँ नयाँ डिसहरू तपाईँ बाहिर ल्याउनुहुन्छ, त्यतिखेर सोसल मिडियामा विभिन्न किसिमको कमेन्टहरू आउँछ होइन, त्यो हेरिरहँदाखेरि तपाईँ एक अब भाइरल हुनुहुन्छ त्यो सोसल मिडियाबाट।
हजुर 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 हजुर
अब चाहिँ राजु घिसिङ पहिला ए कति सानो सानो भन्दै गर्दाखेरि अहिले ठुलो भइसक्यो, 20-21 वर्ष भइसक्यो।
हजुर हजुर।
त्यो सक्सेस देखेर यसो प्रपोजहरू आउने त्यस्तो भएको छ कि छैन?
होइन त्यस्तो त भइहाल्छ नै, किन नहुने र, त्यो त नर्मल कुरै हो। अहिले त अब अहिलेको जमाना त हो, जमानै उल्टो भइसक्यो। अहिले त अलिअलि पैसा भएको, अलिअलि अब ह्यान्डसम भयो भने केटीको त लाइनै लाग्छ, त्यस्तो त्यो हो। तर पनि अहिलेकोमा चाहिँ अब मेरो चाहिँ नो इन्ट्रेस्ट।
त्यता पनि नो इन्ट्रेस्ट भन्ने हो, कसैले म एक्सेप्ट गरेन भने म मरिदिन्छु भन्ने खालको आएको छ कि छैन?
होइन, त्यो त मेरो अब त्यो भन्ने दिन चाहिँ गइसक्यो जस्तो लाग्छ, किनकि मेरो नि इन्गेजमेन्ट भइसक्यो हो क्या, इन्गेजमेन्ट भइसक्यो हो नि त मेरो नि योभन्दा 2 वर्ष अगाडि।
ल भर्खर 21 वर्ष भयो अनि। ए ए ए
अब त्यो चाहिँ अब त्यो नचाहिने होइन,
तैपनि ब्लग त्यो म्यासेजहरू चाहिँ आउने गर्छ होला होइन?
म्यासेजहरू त आइहालिन्छ नि। अब
कतिको ऊ लाग्छ आफूलाई जस्तै ती म्यासेजहरू हेर्दा होइन, कुनै बेलाको राजु घिसिङ जो त्यो स्ट्रगल गरिरहेको थियो अहिले यो अवस्थामा आइपुग्दा होइन?
त्यस्तो चाहिँ अब त्यस्तै त्यस्तो धेरै खुसी पनि अब मलाई चाहिँ त्यो साइडमा चाहिँ अलिकति अब यसरी केटी घुमाएर हिँडौँ, यसरी हिँडौँ, त्यसरी हिँड्ने भन्ने चाहिँ अलिकति मनदेखि नै अलिकति लाग्दैन होइन।
लाग्दैन।
अब किनभने अब मेरो पनि जस्तै अब बिहा हुनु मात्रै बाँकी हो नि त, त्यो मात्र भइसक्यो, इन्गेजमेन्ट सब भइसकेको छ, किन सँगै बस्नु
अरू सब भइसक्यो। अब यो भिडियो हेर्ने जो कोही युवतीहरू हुनुहुन्छ भने होइन, राजु घिसिङ प्याक भइसक्यो भनेर बुझ्दा भयो होइन?
प्याक। अनि अब बिस्तारै अब मेसेज पनि आइसकेपछि फेरि पनि इन्टरभ्यू दिनुपर्छ, हाम्रै च्यानलमा आउँछ
जस्तै अघि मात्र तपाईँले भनेको सुनेको थिएँ,
होइन। ठिक छ ठिक छ त्यहाँ।
त्यो तपाईँले चाहिँ जुन प्रो चाहिँ होइन म रामेछापबाटै ल्याउँछु भन्ने कुरो गर्नुभएको थियो कि, किन यो जुन काठमाडौँको र त्यो रामेछापमा चाहिँ के डिफ्रेन्स के रहेछ?
हजुर। अब रामेछापको अलि माथि लेक साइडतिरको चाहिँ एकदम अर्ग्यानिक टाइपको हुन्छ। तपाईँको आधी किलो खाने सक्ने कस्टमरले 1 किलो पनि खान सकिन्छ। अब तपाईँको काठमाडौँ भ्यालीको सेकुवा बेच्यो भने त त्यो एकचोटि खाने हो, त्यसपछि सेकेन्ड टाइम फर्केर आउँदै आउँदैन मेन कुरो चाहिँ। किनकि यहाँको काठमाडौँ भ्यालीको सेकुवा एक नम्बरमा त मिठो हुँदैन, ज्यादा बोसो हुन्छ, पोल्ने बेलामा चाउरीपन त्यस्तो धेरै हुने त्यस्तो हुन्छ। अब यो चाहिँ हाम्रो बाहिरबाट ल्याइसकेपछि चाहिँ त्यस्तो हुँदैन, अलिकति राम्रै हुन्छ कि। हजुर
तपाईँको कस्टमरले कस्तो फिडब्याक दिनुहुन्छ जस्तै यो र त्यो उसमा है, फर्की फर्की आउनुहुन्छ उहाँहरू?
त्यही त, अब मलाई धेरै फिडब्याक राम्रो भएको कारणले मैले रामेछापको एकचोटि ल्याएर ट्राई गरेदेखि यही चाहिँ ठिक छ, यो धराने जस्तै हो, धराने नै हो, धराने भन्दा पनि कम छैन भने सेम टु सेम। अब धरान भने मात्र हो, धरानमा पनि अब तपाईँको धराने कतिपय धेरै धराने सेकुवाहरू हुन्छ नि त काठमाडौँमा। अब धरानमा एउटा सुँगुर त नपाउने रहेछ, एउटा बङ्गुर त नपाउने रहेछ, कहाँबाट चाहिँ धराने हुने हो?
है जानुभएको छ त्यहाँ?
किनकि म पनि गएर धरान घुमेर एकचोटि म पायो भने एक टिप जति लिएर आउँछु भनेरै गएको थिएँ, तर त्यहाँ त धरान मात्रै नाम मात्रै धरान रहेछ नि त,
पाउनु भएन। त्यो धरानेको के अरे कालो बङ्गुर भन्ने मात्रै भयो।
त्यो नाम मात्रै रहेछ। तर हुन त अब सबै एउटै हो, अब भ्याली बाहिरबाट आउने र यो जस रामेछाप यता झापा साइडतिरबाट पनि आउँछ सबै। अब जस बाहिरबाट आउने चाहिँ अलिकति टेस्ट हुन्छ भनौँ न, हामीले घरमै पालेको खानेकुराहरू दिन्छ नि त, अब उब्रेको पाब्रेकोहरू। अब यहाँतिर त अब त्यही हुन्छ, यहाँको भन्दा चाहिँ जस धेरै मिठो हुन्छ स्वादमा।
कतिको सहज छ जस्तै रामेछापदेखि यहाँसम्म यो लिएर आउनका लागि?
सहज त त्यस्तै जस्तै अब जस गाह्रै हुन्छ त्यो पनि ल्याउनलाई। अब धेरै ठाउँमा चेकिङ हुन्छ, चेकिङ पछि अब सबैजनालाई मन बुझाउनु पऱ्यो। अनि त्यो राति चाहिँ हिँड्नुपर्छ बढी
ए भनेपछि त्यो ल्याउने बेला पनि त्यस्तो जे होस् अलि गाह्रो गाह्रै छ होइन, अप्ठ्यारो छ।
राति अब। हजुर गाह्रो गाह्रो अप्ठ्यारै छ अब, किनभने त्यो चाहिँ अब चिन्ने मान्छे दाइहरूले अब ल्याएर आउनुहुन्छ। अब चाहिँ दाइहरू पनि हुनुहुन्छ यस्तै काट्ने काटमाट गर्ने दाइहरूले, उनीहरूलाई चाहिँ अब पहिल्यैदेखि ल्याइरहने हो नि त। अब मैले त यो फिल्डमा बसेको भर्खर भर्खर त हो, अब दाइहरूलाई त थाहा छ नि त, अब कसरी ल्याउने, कहाँबाट ल्याउने, के गर्ने, यस्तो गर्ने भन्ने हुन्छ नि त। अनि मलाई यहाँ ल्याइसकेपछि मलाई पनि दिनुहुन्छ क्या।
तपाईँ नत्र भने डाइरेक्टली तपाईँले नि डाइरेक्ट ल्याउन चाहिँ सक्नुहुन्न,
सकिन्छ, मैले पनि किन नसक्नु र।
जस अलिकति अप्ठ्यारो यसो बाटोतिर।
अलिकति अप्ठ्यारो हुन्छ, भोलिको दिनमा बाटोमा यताउति चेकचाप गऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर मात्र हो, किनकि उनीहरूसँग त अब सबै हुन्छ नि त कागजहरू, उनीहरूले ल्याउन पाउँछ।
ल
तर उनीहरूले ल्यायो नि मैले ल्याएँ नि एउटै हो उठ्नु त। यस मजाले मैले पनि बेच्न पाउँछ।
एउटै होइन। भनेपछि यदि अर्ग्यानिक भनौँ न, अर्ग्यानिक प्रो सेकुवा खाने हो भने पूर्वेली सेकुवा कर्नर अथवा घरलाई सम्झिनु पर्ने भयो नि त।
हजुर, सेकुवा कर्नरमा। हजुर
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, जाँदा जाँदै हाम्रो भिडियो हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई नमस्ते। मेरो भिडियो अब यो च्यानलको नाम त अब मलाई थाहा भएन। आयो धनियाँ, त्यसपछि आयो यो लसुन कटिङ,
लौकाको मोमो हजुर बनाउने रेसिपी पनि दिनुभएको छ। लसुन, यो चाहिँ के को पेस्ट हो?
अदुवा पेस्ट, अदुवा पेस्ट हो, प्याजको पेस्ट,
अदुवाको पेस्ट। ए प्याजलाई पनि यसरी पेस्ट गर्नु बनाउनु भएको छ।
सोया,
ए सोया, सोया सस।
यो हल्का फ्लेभर आउनको लागि जिराको गेडा।
ए जिराको चाहिँ किन तपाईँले यसलाई धुलो नबनाइराख्नु भएको यो चाहिँ?
होइन, यो चाहिँ कस्तो हुन्छ नि, अब एकचोटि खाँदा यसको चाहिँ गेडा हल्का कुनै मुखको चेपमा बस्यो भने यसको फेरि फ्लेभर छुट्टै आउँछ क्या खाँदा खाँदै। यति भयो। अनि अब स्वाद अनुसार नुन, अब यो चाहिँ ब्ल्याक पेपर भए नि हुन्छ, व्हाइट पेपर भए नि हुन्छ, मैले ब्ल्याकै युज गरेको छु।
ब्ल्याक पेपर।
अनि त्यसपछि तपाईँको यो चाहिँ त्यो अस्तिको जस्तो खोर्सानी, यो चाहिँ भुटेर पिने नि हुन्छ, सुकाएर पिने नि हुन्छ।
तर सामान्य बजारमा पाइने खोर्सानीको धुलोले त फेरि पेटलाई असर गर्छ, त्यो होइन यो पक्का?
त्यो होइन, पक्का स्योर 100%। त्यसो भोलिको दिनमा पेट दुख्यो यताउति केही भयो भने म भयो म। अनि त्यसपछि यो चाहिँ तपाईँको धनियाँको पाउडर, यो चाहिँ जिराको पाउडर, भुटेको जिराको पाउडर। अनि यहाँ छ थोरै यो चाहिँ टिमुरको हल्का धुलो भयो, छिटो बदल्नु। अनि यो चाहिँ यस्तो भयो। अब यो चाहिँ तपाईँको लौकाको मोमोलाई चाहिँ तिलको तेल चाहिन्छ।
हजुर, तिलको तेल त्यो चाहिँ किन?
हजुर, अनि यो चाहिँ हल्का स्वाद बढी हुन्छ नि त, हल्का अब हाइजेनिक भयो नि त यो त।
हाइजेनिक भयो।
तपाईँको तिलको तेल।
तिलको तेल हो यो चाहिँ।
अब अस्ति मैले भेज मोमोमा चाहिँ तोरीको तेल हालेको थियो, यो यसमा चाहिँ यो लौकाकोमा चाहिँ तिलै हाल्नुपर्ने रहेछ क्या यसो हेर्दाखेरि चाहिँ।
हजुर
अब यो हाम्रो अब रेडी भयो, किमा रेडी भयो।
हजुर,
अब यसलाई एकचोटि म्यारिनेट गरौँ।
यो चाहिँ लौकाको मोमोका लागि किमा रेडी हुँदैछ होइन, लौका सहितको सम्मिश्रण।
हजुर, रेडी हुँदैछ अब, होइन रेडी भइसक्यो अब एकदम। यो चाहिँ खासमा अब यो भिडियो हेरिहाल्यो भने अब घरमै बनाएर पनि खान सकियो नि त एकदम। झन् होटलमा बनाउनुभन्दा अझ घरमा बनाएको हाइजेनिक हुन्छ नि त, राम्रो। अब घिउ सिउ हालेर अलिकति अझ यसमा चाहिँ अब लौकाकोमा चाहिँ अझै पनि मैले यसो ट्राई गरेको, नौनी हालेर हेरेको झन् अझ बेस्ट भयो।
ए नौनी बटर हाल्नुभयो भने
हजुर, बटरको चाहिँ युज गरेको छैन मैले, नौनी हालेर एकचोटि ट्राई गरेँ, नौनीले चाहिँ धेरै फ्लेभर आउँछ।
नौनी भनेपछि यो अहिले तयार हुँदै गरेको चाहिँ धेरैवटा तपाईँले आफूले एक्सपेरिमेन्ट भने जस्तो होइन, गरिसके पछाडिको परिणाम हो।
गरम पानी पानी भयो गरम। हजुर हजुर, एकचोटि गर्ने अनि म ट्राई गर्छु, ठिक्क हुन्छ हुँदैन, त्यसपछि मेरो स्टाफहरू सबैलाई खुवाउँछु, यतिको जान्छ भनेर थाहा भइसकेपछि बल्ल।
ल अब यसैलाई चाहिँ लिएर जाउँ भनेर चाहिँ सुरु गर्नुहुन्छ
हजुर, अब किमा पनि रेडी भइहाल्यो।
हो अथवा ग्राहकको माग भएर हो, के हो खास चाहिँ यसको?
होइन, यो काहीँ पनि छैन, यो कुनै पनि रेस्टुरेन्टमा लौकाको मोमो काहीँ पनि छैन। यो चाहिँ अनि यो मेरो आफ्नै एकचोटि चाहिँ म ट्राई गरेर एकचोटि यो मेरो गेस्टलाई एकचोटि ट्राई गर्न मन लागेर आफैले बनाएको यो।
यो लौकाप्रतिको मोह चाहिँ अथवा यो कसरी आयो कि तपाईँको दिमागमा?
लौका चाहिँ अब यस्तो छ नि त, अहिले जताततै अब सोसियल मिडियातिर यताउति हेऱ्यो भने चाहिँ तपाईँको लौकाले चाहिँ प्रेसर घटाउने भन्ने कुरा आयो स्वास्थ्यको।
स्वास्थ्यको दृष्टिकोणबाट पनि लौकाले प्रेसर सुगरलाई पनि राम्रो गर्ने र एउटा राम्रो उसको रूपमा चाहिँ लिइन्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले यो आवश्यक ठान्नुभयो होइन?
हजुर। अब यो चाहिँ यस्तो भयो, हरियो भयो नि त यो
हजुर, यसको अलिकति प्रक्रिया पनि हामीलाई बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई पनि होइन। यो चाहिँ तपाईँले पालुङ्गोको सागबाट जुन ग्राइन्डर गरेर चाहिँ यो निकाल्नु भयो, यो चाहिँ खास गरी कलरका लागि।
कलरको लागि।
हजुर, अब यसपछिको प्रोसेस के हुन्छ?
अब यसपछिको प्रोसेस चाहिँ यहाँ हल्का पानी एड गरिदिने थोरै। अनि अब हामीसँग भएको यो नर्मल पिठो मैदा भनौँ न।
मोमो बनाउने पिठो तयार हुँदैछ होइन?
हजुर हजुर,
हामीले विगतमा पनि तपाईँसँग कुराकानी गरेका थियौँ, त्यो रातो कलरको मोमो, हजुर रेड मोमो, त्यो अहिले कस्तो गइराखेको छ त, कस्तो छ त प्रतिक्रिया?
रेड कलरको मोमो। हजुर हजुर, त्यो अहिले एकदम राम्रो छ। अब त्यो चाहिँ अलिकति प्राइस चाहिँ अलिकति हाई भएछ, मैले 250मा बेच्थेँ नि त त्यो, अब किनकि कस्ट पनि त्यस्तै परिरहेछ, पोर्क अलिकति महँगै भएर त्यो चाहिँ मैले 250मा बेचिरहेको छ। हेर्नुहोस् दिनमा त्यस्तै 15-20 प्लेटसम्म कटाउन सकिन्छ अहिले पनि।
ए अहिले पनि गइराखेको छ होइन?
हजुर हजुर हजुर,
प्रतिक्रिया राम्रो छ त्यसो भएदेखि। यो लौकाको मोमो त अब लौका भन्ने बित्तिकै ग्रिन कलरमा हुने भइहाल्यो होइन?
ग्रिन निस्क्यो, ग्रिन निस्क्यो। यो अब भन्नाले अलिक त्यस्तो ठ्याक्कै ग्रिन चाहिँ निस्किँदैन यो, त्यस्तै लौका लौका टाइपको, त्यस्तो धेरै हरियो पनि होइन, त्यस्तो धेरै सेतो पनि होइन, निस्क्यो कलर चाहिँ ग्रिनै ग्रिनै।
हजुर। तर तुलनात्मक रूपमा ग्रिन नै भनौँ न होइन?
हजुर
अब अलिकति व्यावसायिक कुरा नि गरौँ न। तपाईँ त सानै उमेरमा व्यवसायमा लाग्नु भएको होइन? आजको दिनमा यो यात्रा सानै उमेर भन्दा भन्दै कति वर्ष भयो?
आज त म अहिले चाहिँ अब 21-22 वर्ष हुन लागिसक्यो।
तपाईँको उमेर 21-22 वर्ष भयो।
हजुर,
व्यावसायिक यात्रा तय गरेको चाहिँ कति भयो?
5.5 वर्ष भयो।
5.5 वर्ष भयो होइन? 5.5 वर्षमा तपाईँले अनुभव पनि धेरै लिनुभयो होइन?
हजुर हजुर,
अब कति खर्च हुन्छ, कति कमाइ हुन्छ, कति इन्भेस्ट गर्नुपर्छ, यसबाट कति नाफा निकाल्नुपर्छ भन्ने लगभग लगभग रेस्टुरेन्ट लाइनमा चाहिँ तपाईँलाई थाहा भयो होइन?
सबै थाहा भयो। हजुर हजुर,
अहिले तपाईँको यहाँ बढी माग हुने र आम ग्राहकहरूले मन पराउने चाहिँ के हो यहाँ चाहिँ?
हाम्रो अहिले एकदमै माग चाहिँ पोर्क सेकुवा छ, धेरै फेमस।
पोर्क सेकुवा तपाईँकोमा होइन?
हजुर हजुर,
अनि अर्को चाहिँ मोमोमा पनि तपाईँले विभिन्न भेराइटी दिनुहुन्छ। कुन कुन मोमो पाइन्छ त अहिले यहाँ?
अहिले हाम्रोमा अब ग्रिन मोमो भेजमा त्यो पनिर मिक्सवाला त्यो अलरेडी पाइयो। अनि रेड चुकन्दर मोमो पोर्कमा त्यो पनि पाइरहेछ। अनि बफ मोमो नर्मल र चिकन मोमो नर्मल त्यो पनि पाइरहेछ। आजदेखि फेरि मोमोको एक आइटम बढेको छ, लौकाको मोमो।
लौकाको मोमो खानका लागि राजु घिसिङको चाहिँ पूर्वेली सेकुवा घरमा बानेश्वरमा आउन सकिने भयो होइन?
हजुर,
अब तपाईँ आज साउजी होइन, कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
अहिले 7 जना छ।
7जना हुनुहुन्छ। हिजो तपाईँ भाँडा माझ्नलाई काठमाडौँमा आउनु भएको, सिधा अर्थमा भन्दा होइन, नघुमाइकन भन्नुपर्दाखेरि कति वर्ष माझ्नु भएको थियो भाँडा?
सिधा त्यही। हजुर, हो हो हो, 9 महिना।
9 महिना। हिजो भाँडा माझ्ने एउटा केटो र आज मालिक, कहिले कहिले यसो फुर्सदमा के सोच्नुहुन्छ तपाईँ?
फुर्सदमा यसो सोच्दा चाहिँ जे होस् गऱ्यो भने हुने रहेछ, नेपालमै हुने रहेछ।
नेपालमै पनि भनौँ न अहिले त होइन?
किन मजाले आफ्नो चाहिँ टक्क घर फ्यामिलीदेखि सबै भेट्न पनि पाइयो। अनि कमाइ पनि अब अरूको काम गर्नुभन्दा राम्रै हुन्छ भनौँ न। अब होस् 50, 50-60 हजार कमाउनु विदेश जानु पर्दैन, त्यही खुसी लाग्छ। अनि त्यही।
त्यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ। 50-60 हजारकै लागि केहीलाई रोजगारी दिएर नेपालमै गरिरहनु भएको छ होइन?
हजुर, दिएर। हजुर हजुर,
अब त अलि आँट पनि आयो होला तपाईँलाई।
अब त आँट आइसक्यो, अब अर्को खोल्ने भनेको भन्दा भन्दै अब खै धेरै।
ए अर्को खोल्ने सोच छ तपाईँको?
हजुर,
अब हामी के गर्दैछौँ, यो कुराकानी पनि गर्दैछौँ हामी लौकाको चाहिँ मोमो पनि बनाउँदैछौँ।
अब यो चाहिँ यो लौका
अब हामी यो लौकालाई, यो फ्रेस लौका यहाँ हेर्नुहोस् दर्शकहरू, लौकाको मोमो। अब नेपाली बजारमा लौकाको मोमो स्वास्थ्यका दृष्टिकोणबाट पनि राम्रो हुने। हामीले कोदोको मोमो पनि विभिन्न व्यक्तिहरूले बेचिरहनु भएको छ, फापरको बेचिरहनु भएको छ। अब यहाँ चाहिँ लौकाको मोमो होइन। यो लौका एकदम कहाँको लौका हो यो?
होइन, यो त बजारकै हो, अब खै कहाँबाट आयो त्यो पनि थाहा भएन।
कहाँबाट आयो त थाहा भएन, तर भोलि पर्सि हामीले अर्ग्यानिक लौका अझै खोज्न पनि सकिन्छ होइन।
हजुर
यो लौकालाई चाहिँ ग्राइन्डर गर्दै हुनुहुन्छ।
हजुर,
यो चाहिँ कस्तो किमाको रूपमा रहन्छ कि? हुन त अहिले म देखिन्छ, मलाई क्युरियोसिटी अलिक चाँडो भएर मैले सोधेँ होला।
यो चाहिँ यसलाई यस्तो, यो चाहिँ अब यसरी पेल्ने अघि जस्तै, अब अघि जस्तै पेलेर यसलाई पनि फेरि अब अघि जस्तै रुमालमा ऱ्याप गरेर झोल जति काट्ने।
हुन्छ, हामी गर्दै पनि जाउँ, गर्दै जाउँ।
रुमाल हो, झोल रुमाल, अघिको रुमाल ल्याऊ, अघिको रुमाल ल्याऊ।
तपाईँले बेला बेला यो नयाँ प्रयोग नै गर्नुहुन्छ क्या? पुरानै ढङ्गबाट यो सेकुवा मात्रै बेचेर बस्या भए पनि हुन्थ्यो, नयाँ नयाँ प्रयोग चाहिँ किन गर्न मन लाग्छ तपाईँलाई?
होइन, एउटा चाहिँ कस्तो भने गेस्ट भनेको भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब नयाँ नयाँ चिज चाहिँ अब यो ठाउँमा अब एउटा आइटम नयाँ चिज राख्यो भने अब पुरानो आइटम पनि गर्ने भएको कारणले अनि त्यही भएर नयाँ आइटम चाहिँ निकाल्छौँ। अब फेरि नेक्स्ट टाइम पनि अब अर्को निकाल्नुपर्छ।
अनि आइरहने ग्राहकहरूलाई पनि त भेराइटी दिनु पर्यो होला होइन?
हजुर।
यो चाहिँ यो भिडियो हेरेर चाहिँ घरमै पनि बनाउन सक्ने भए व्यक्तिहरूले।
हजुर। यो त हल्लो त यो त यहाँ भित्र नछुने रहेछ। यस्तो गरौँ,
हुन्छ, व्यवस्थित गरेर राख्नुहोस्।
यसलाई चाहिँ हल्का फेरि यसको झोल निकाल्नुपर्छ।
भनेको हामी जसरी भेज मोमो बनाउँछौँ यसको पनि तौर तरिका त लगभग लगभग एउटै त हो नि होइन?
एउटै एउटै हो, लगभग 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 एउटै हो।
भनेपछि तपाईँले पहिला पनि बनाइसक्नु भएको छ, यो
यो बनाएर मैले बेचेको चाहिँ छुइनँ, मैले आफै बनाएर चाहिँ खाएको छु।
खानु भएको छ। स्वादको दृष्टिकोणले चाहिँ कस्तो हुने रहेछ?
स्वाद भेजभन्दा धेरै टेस्टी हुने रहेछ, अब धेरै टेस्टी हुने रहेछ।
ए, भेज भन्दा पनि लौकाको मोमो अझै टेस्टी हुने।
अब यसमा चाहिँ तपाईँको फेरि मोजरेला चिज हल्का मिसावट हुन्छ, त्यसको कारणले झनै धेरै राम्रो।
हामी लौकाको मोमो बनाउने प्रक्रियामा छौँ र लौकाको मोमो बन्दैछ यहाँ होइन। बानेश्वरमा रहेको पूर्वेली सेकुवा घरले चाहिँ विभिन्न सेकुवा मात्रै होइन मोमोका पनि विभिन्न आइटमहरू दिइराखेको छ।
भयो यस्तै हो।
अब चाहिँ हाम्रो लौका पनि यसरी ग्राइन्डर भएर आइसकेको छ होइन।
यसरी यो चाहिँ अब
यस्तो गर्नुको पछाडि चाहिँ
यो फेरि पानी हुन्छ नि त भित्र। अब यसरी गरिसकेपछि यसको माथिको त्यो मात्रै भनेको भन्दा
हजुर हजुर, यो चाहिँ किन यसरी गरिरहेछ, के छ, यो नै अलिअलि बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको यस्तोकै पेल्दा पानी निस्किन्छ नि त, अब बन्दा भयो यो भयो, अनि योबाट पानी निस्किने कारणले चाहिँ अहिले फेरि यसमा नुनहरू एड हुन्छ। नुनहरू एड भएपछि झनै धेरै पानी निस्किन्छ नि त, त्यही भएर मोमो बनाउन अप्ठ्यारो हुन्छ। अब यसलाई नै अब अलिअलि काटेर गोलो गोलो गोटी गोटी बनाएर बनाउनु पनि सकियो। त्यस्तो गरेर चाहिँ अलिकति त्योभन्दा यो चाहिँ अलिकति टेस्टी हुने भएको कारणले मैले यो चाहिँ युज गरिरहेको छु।
अब यो लौकाको जुस पनि त फाइदाजनक छ भनेपछि यसलाई त हामीले फेरि पिठो मुछ्नका लागि पनि त प्रयोग गर्न सकिने रहेछ नि होइन?
एकदमै त्यो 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 पिठोलाई पनि एड गर्न सकियो अनि यत्तिकै जुस खान पनि सकियो। अब यसको जुसले चाहिँ प्रेग्नेन्ट भएको लेडिजले खानुभयो भने त्यो भएको भित्रको बच्चा चाहिँ छिटो बढ्छ।
जुस खान पनि सकियो होइन? ए, भनेपछि गर्भावस्थामा रहेको बच्चा जो गर्भिणी महिलाले भनौँ, प्रेग्नेन्ट महिलाले खायो भने पनि राम्रो हुन्छ अरे।
हजुर हजुर।
कहाँ सुन्नु भएको कि कसैले भनेको कि के हो?
होइन, मैले यो बेला बेलामा यो सोसियल मिडियाहरू धेरै यसको बारेमा चासो लिएर चाहिँ सर्च गरेर हेर्ने गर्छु।
एक हिसाबले तपाईँले रिसर्च नै गर्नुभयो सामान्यतया होइन?
हजुर, धेरै ठाउँमा अब यो चाहिँ
हजुर, यो चाहिँ चिकित्सकहरूले बताएको तपाईँले सुन्नुभयो होइन यसको?
होइन हजुर। अनि यो चाहिँ खासै यो इन्डियातिर पनि बन्ने रहेछ, इन्डियाको फुडतिर पनि यो हल्का युज हुने रहेछ।
हजुर।
म चाहिँ प्रायः फेरि उताको इन्डियन फुडहरू प्रायः हेरिरहेको हुन्छु जहिले पनि।
तर एकहोरो व्यवसाय मात्रै होइन, नयाँ के गर्न सकिन्छ।
पड्किन पिउन पनि यसमा चाहिँ कस्तो हुन्छ भने अब रेडिमेड मसला कुनै पनि युज भएको छैन। अब धनियाँको धुलो, के अरे धनियाँको धुलो हुन्छ नि त रेडिमेडतिर, त्यस्तो युज भएको छैन। अब आफूले भुटेर मसला बनाएर यो म्यारिनेटिङ गरे हो। तर यस्तो म्यारिनेट अरू कुनै पनि रेस्टुरेन्टमा हुँदैन। तर किनभने यस्तो हेर्दा पनि यस्तो छपक्क हुने चाहिँ हुँदैन। अनि यो सबै पोर्क नै हो।
यो सबै यो पोर्क नै होइन।
हजुर,
अब पोर्क पनि विभिन्न खाले अहिले त विदेशबाट पनि ल्याइने गरिन्छ होइन। यो तपाईँले प्रयोग गर्ने चाहिँ पोर्कको मासु चाहिँ कस्तो खालको छ त? किन भन्दाखेरि कतिपय नेपालमा पोर्कहरू त हुन्छ तर त्यसलाई गुणस्तरीय पनि मान्दैनन्, बढी बोसो हुन्छ भनेर भन्छन्। तपाईँको चाहिँ कहाँबाट आउँछ, कहाँबाट ल्याउनुहुन्छ?
यो रामेछापबाट आउने हो। अब यहाँको यहाँ जस यहाँ पालेको काठमाडौँ भ्यालीमा पाल्ने ठाउँ धेरै ठाउँमा छ, तर यहाँको चाहिँ सेकुवा हुँदैन, धेरै बोसो हुन्छ। पोल्ने बेलामा यो तपाईँको यो अहिले यो जस्तो साइज छ त्यस्तै हुन्छ यो चाहिँ पोल्ने बेलामा पनि। तर यहाँको बङ्गुरको चाहिँ थाहा पाउँछ कि कसरी भने चाहिँ पोल्दा पोल्दै बोसो धेरै झर्ने, अनि यो बोसो चाहिँ चाउरी परेर गइसकेपछि चाहिँ यहाँको हुन्छ। अनि खाइसकेपछि चाहिँ तपाईँको त्यो एकदम मुखभरि छलछल हुन्छ क्या, अब तपाईँको तेल खाएको टाइप हुन्छ त्यो यहाँको चिल्लो धेरै हुन्छ।
आहा, चिल्लो धेरै आउँछ।
तर तपाईँको यसको चाहिँ त्यस्तो हुँदैन। त्यस्तो भयो भने ए मैले अब हजुर
भनेपछि रामेछापको बङ्गुर लिएर आएर तपाईँले सेकुवा बनाएर बानेश्वरबाट बेचिरहनु भएको छ।
हजुर हजुर
दैनिक कति जति बेच्नुहुन्छ तपाईँले, कति केजी जान्छ?
दैनिक अब त्यस्तै त्यो सधैँभरि त त्यस्तै एउटै लौटी जाँदैन, व्यापार हो। अब कहिलेकाहीँ 30 किलो 35 किलो पनि जान्छ, कहिले अब 40, कहिले 50, अब कहिले 15 पनि बेचेर बस्नुपर्छ, त्यस्तै हो।
तर सामान्यतया तपाईँले 15 केजी बेच्नुहुन्छ हरेक दिन,
हजुर, हरेक दिन अन्त हरेक दिन त 15 किलो त कटिरहेको हुन्छ।
कति राखेको हुन्छ त्यो सामान्यतया पनि।
हजुर
प्रति केजी अहिले चाहिँ जोखेरै त दिनुहुन्छ होला तपाईँले होइन?
हजुर, जोखेर छानेर
ए छानेर पनि मलाई यो यो पिस राख्नुहोस् भनेर यहाँ आएर ग्राहकले यसरी समाएर यसरी छान्न पनि सक्ने भयो होइन?
हजुर समाएर हजुर।
मलाई यो पिस दिनुहोस्, मलाई यो, यसरी तपाईँले छानेर दिँदाखेरि प्रति केजी कति रुपियाँ तिर्नुपर्छ खाने ग्राहकहरूले?
अब आजसम्म चाहिँ यो 1050 नै छ पुरानो रेट। अब आउँदै गरेको माघ 1 गतेदेखि चाहिँ यसको प्राइस 1200 हुँदैछ।
1200 हुँदैछ, 1200मा बेच्ने।
हजुर,
अहिले चाहिँ 1050मा नै तपाईँले दिनुभएको छ।
अहिले चाहिँ 1050।
यो चाहिँ किन?
यो किनभने पहिला चाहिँ अब बङ्गुर पाउँथ्यो पनि, जति भने त्यति पाउँथ्यो, ठाउँ भने जति भने त्यति पाउँथ्यो। त्यही अब धेरै उठाउने बेलामा अब गाडी गाडी उठाउने बेलामा अब सस्तो पनि पर्थ्यो। अहिले किनभने एकमा चाहिँ अब बङ्गुरै नपाउने भयो, मासुको लागि नपाउने, एकतिर अब जताततै महँगो क्या, यो महँगोको कारणले अब यसो हिसाब गरेर पहिले चाहिँ हामीले अलिअलि 700-800 नै झर्थ्यो भने अहिले त्योभन्दा अझ मार्जिन बढी भएको कारणले 1 गतेदेखि चाहिँ
अब तपाईँ सानै उमेरमा व्यवसायमा लाग्नु भएको छ, कोही व्यवसायमा लाग्न चाहने उद्यमीहरूलाई पनि यो आइडिया होस् होइन।
हजुर
जस्तो तपाईँले 15 केजी मासु यहाँबाट बेच्नुहुन्छ सरदर मानौँ न, 15 केजी बेच्दाखेरि 1200को हिसाबले पनि तपाईँले चाहिँ यसरी बेच्दाखेरि चाहिँ लगभग लगभग 18-20 हजारको रेसियोमा तपाईँले बेच्नुहुन्छ होइन।
हजुर हजुर
त्यति बेच्दाखेरि तपाईँको लगानी चाहिँ कति पर्दो रहेछ?
कति यो 15 किलो जति बेच्दा चाहिँ यसको 15 किलोको त्यस्तै अहिले चाहिँ त्यस्तै 8-10 हजार समथिङ कति जति पर्छ होइन।
हजुर हजुर।
यो किलोमा 800 कति समथिङ त्यस्तो त्यस्तो पर्छ। अब ल्याउनु पऱ्यो, माइनेट गर्नु पऱ्यो, फेरि बेच्नु पऱ्यो अब।
होइन, त्यसमा त दुःख छ। भनेपछि तपाईँले प्रतिदिन 4 देखि 5 हजार रुपियाँ चाहिँ बङ्गुरको सेकुवाबाट कमाइ गर्न सक्नुहुन्छ होइन।
हजुर, त्यो त हो।
त्यो भनेको सरदर महिनामा 1.5 लाख रुपियाँ चाहिँ बङ्गुरको मोमो, सरी बङ्गुरको सेकुवा 15 केजी मात्रै सेकुवा कटाएर कमाउन सकिने रहेछ होइन।
हजुर हजुर, सेकुवा हजुर हजुर, त्यो त मजाले सकिन्छ।
भनेपछि पैसा कमाउन त गाह्रो रहेछ त होइन, कि के हो?
छैन नि, होइन होइन छैन। अब त्यो यस्तो अब एउटा चाहिँ आफूले स्ट्रगल पनि गर्नु पऱ्यो, दुःख अब दुःख पनि गर्नु पऱ्यो। अब विदेशमा गएर पनि त्यसै बस्ने होइन, कामै गर्नु पऱ्यो। अब जे होस् मलाई चाहिँ अब नेपालमै ठिक लाग्यो। जे होस् अब विदेश गएर पनि 50-60 हजार कमाउँछ भने यहाँ बसेर पनि 7-8 6-7जनालाई रोजगार दिएर मैले गरेर, किनकि उनीहरूको घरमा पनि चुलो बलेको छ। अनि मेन कुरो उनीहरूलाई मैले जागिर दिन सकेको छु। अब आफूभन्दा दाईहरू छ, अब जे होस् राम्रै हुन्छ हाम्रो चाहिँ।
के दाईहरू भन्नुहुन्छ कि ए काम गर्ने केटाकेटी हो भन्नुहुन्छ?
होइन, अब दाईहरू दाइ नै भन्छ, उनीहरूले पनि मलाई रेस्पेक्ट दिन्छ, म पनि दिन्छु। त त्यो
तपाईँ आफू पनि खट्नुहुन्छ काममा?
म खट्छु नि।
मालिक भएपछि खट्न नि मन लाग्दो रहेछ।
होइन भन्नाले अब यस्तो नि त, यो बनाउनलाई चाहिँ अब कुकहरूले पनि अब बनाउनु त बनाउँछ, नबनाउने होइन बनाउँछ, तर पनि यसमा कुन कुन अब यो मसला मोल्ने बेलामा कुकहरू सबै बाहिर हुन्छ भनेपछि यसमा केही न केही छ।
ए, केही न केही राज छ। त्यो त बाजेको सेकुवा बेच्नेको पनि छ होला होइन, हिमालयन जावाको पनि छ होला होइन?
छ होला, सबै आफ्नो आफ्नो हुन्छ नि त। अब त्यो त्यसमा यो हाल्छ त्यो हाल्छ भन्नाले पनि अब त्यो चाहिँ मैले अघि भनिहालेँ। अब त्यस्तै अब जिराको धुलो त्योहरू चाहिँ अब मिसावट त्यतिकै हाल्ने भइहाल्यो, त्यो जताततै पाउने। तर पनि
जस्तो सेकुवा चाहिँ तपाईँहरूले कसरी पोल्नुहुन्छ, कस्तो खालको चुलो प्रयोग गर्नुभएको छ तपाईँहरूले खास गरी?
अहिले चाहिँ मैले यस्तै मुनि आगै छ, त्यसपछिबाट माथिबाट त्यस्तै अहिले दुई स्टेपको भट्टी टाइपकै छ। भट्टी टाइप भन्नाले रेडिमेड भट्टी होइन, आफूले बनाएको हो। त्यो रडहरू तेर्सो पारेर त्यो माथि ज्वालाले भेट्दैन, किनकि दुई साइडपट्टिबाट आगो जान्छ, बिचमा मासु हुन्छ, त्यो चाहिँ रापले पाक्ने हो।
प्रत्यक्ष ज्वालाले भेट्दैन।
त्यही भएर 15देखि आधी, कुनै त फर्स्ट घामको त अब अहिले पोल्नु पऱ्यो भने आधी घन्टा लाग्छ एउटा अर्डर लिनलाई। अब तपाईँको भरे 2-3 बजेपछि चाहिँ फेरि 15 मिनट 10 मिनट पनि रेडी हुन्छ, किनकि त्यो तातिरहेको हुन्छ नि त, भट्टी तातिरहेको हुन्छ, अनि सलक सलक हाल्यो, सलक सलक हुन्छ।
तपाईँले त अन्यत्र ठाउँमा गएर पनि टेस्ट गर्नुहुन्छ होला होइन, बङ्गुरको कस्तो बेचिरहेछन् भनेर?
यो सब मैले धेरै ठाउँमा गर्छु, समथिङ समथिङ मैले नेपालमा भएको रेस्टुरेन्ट होटलहरूमा म प्रत्येकमा जान्छु। तर मेरो मन्थली मात्रै खर्च मात्रै 30देखि 40 हजार जान्छ मेरो बाहिर खाएको। तर म चाहिँ किनभने अब टेस्ट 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 कस्तो छ, हजुर हजुर हजुर।
ए, बाहिर चाहिँ त्यो के एउटा टेस्ट कस्तो छ, अरूले कसरी बेचिरहेछन् भनेर नि हेर्नुहुन्छ।
अब
अब औसत नेपालीको चाहना चाहिँ काठमाडौँ आएर व्यवसाय गरेपछि एउटा सानो घर घरडेरी जोडौँ भन्ने हुन्छ होइन? तपाईँको 4-5 वर्षको अवधिमा अब एउटा केही छनक आयो, म अलिकति आर्थिक रूपमा चाहिँ अब म काठमाडौँमै इस्टाब्लिस हुन सक्छु भन्ने छ कि होइन, कमाएको पैसा चाहिँ एज अ बिजनेसमै इन्भेस्ट गर्नुपर्छ भन्नेमा तपाईँ हुनुहुन्छ?
होइन, अहिलेसम्म चाहिँ अलिअलि कमाएको छ, 2-4 लाख अब भनौँ न, त्यो 1-2 लाख कमाएको छ। त्यसको लागि चाहिँ मैले अब यो रेस्टुरेन्ट खोल्ने बेला पनि मसँग त्यतिखेर मैले भिडियो दिएको, त्यतिखेर पनि रेस्टुरेन्ट किन्ने बेला मसँग 7 लाख रुपियाँ लोनै थियो। त्यो सबै क्लियर भएर अहिले चाहिँ अब सबै क्लियर भएर अब अलिअलि पैसा छ। तर अब अलिअलि पैसा भएको पनि अझै पनि म अर्को बिजनेसको लागि सेटल गर्दैछु। अब किनभने अलिअलि भएको पैसा पनि अब फाइनेन्सतिर राखेँ, फाइनेन्समा खाएर भागिदिन्छन्। अनि त्यही भएर मैले अहिले अर्को साइड बिजनेसहरू पनि हेर्दैछु।
30 वर्ष 35 वर्ष भइसकेको मान्छेलाई 4-5 लाख रुपियाँ लोन लिन डराउनेहरू नि हुन्छन्, तर तपाईँले त आजभन्दा 4-5 वर्ष अगाडि 7-8 लाख रुपियाँ लोन लिएर काम गर्नुभएको थियो
हुन्छ सर। हजुर, होइन, त्यो भन्नाले फेरि मेरो नाममा लोन चाहिँ कसरी दियो भन्दा फेरि मेरो दाईको नामबाट, दाईको बारीबाट हजुर म तिर्न सक्छु भनेरै दाईसँग कुरा गरेर दाईले निकालिदिनु भएको।
भएन, आँट त तपाईँले गर्नुभयो नि होइन? भनेपछि लगानीमा इन्भेस्ट गर्न नि डराउनु हुँदो रहेछ होइन?
हुँदैन अब यो, किनकि अब यस्तो नि त सर, अब आज बेच्यो भने, अहिले बेच्यो भने एकछिनपछि पैसा हुने चिज हो नि त यो। त्यही भएर यो यसमा चाहिँ यस्तो अब खानेकुरा रेस्टुरेन्ट लाइनमा चाहिँ घाटा छैन। अब यसमा भनेको जस्तो नाफा पनि छ। तर यसमा चाहिँ यो बिजनेस व्यापार गर्नेहरूमा कुनै पनिमा पनि नेपालमा गऱ्यो भने कुनै पनि घाटा छैन जस्तो लाग्छ मलाई।
तपाईँ आज अलिकति दाबी गरेर भन्न सक्नुहुन्छ, तपाईँले अन्यत्र खाएको बङ्गुरको जुन सेकुवा भन्दा मेरोमा फरक खालको टेस्ट र रिजनेबल प्राइसमा पाउनुहुन्छ भनेर भन्न सक्नुहुन्छ?
सकिन्छ।
तपाईँकोमा त्यो छ? अरूको भन्दा तपाईँको के फरक छ आज यसरी भनौँ न।
अर्को भन्दा मासु अलग छ, अब अचार नै अलग छ। किनभने मैले पनि धेरै ठाउँमा गएर खाएँ सेकुवाको अचारहरू, किनकि हाम्रोमा सेकुवाको अचारको पुरै अगुबरे हुन्छ। अब भोलिको दिनमा गएर स्वास्थ्य इफेक्ट हुँदैन, अगुबरेले त झनै सफा गर्छ भन्छ। अब त्यसको पनि अब रेसिपी चाहियो नि, त्यो अचारको पनि रेसिपी चाहिँ म खिच्न चाहिँ मिल्दैन, जस तपाईँहरूलाई देखाइदिन चाहिँ सक्छु यसरी बनाउने।
यस्तो यस्तो रेसिपी बनाउने, यस्तो यस्तो सेक्रेट सेक्रेट मसलाहरूको पनि तपाईँको आफ्नो आइडिया, आफ्नै खालको टेस्ट दिने, कसरी आयो तपाईँलाई यो आइडिया?
हजुर हजुर।
यसलाई त मान्छेहरू होटल म्यानेजमेन्ट पढ्नुपर्छ, स्टडी गर्नुपर्छ, फुडको बारेमा पढ्नुपर्छ, तपाईँलाई चाहिँ कसरी आयो?
होइन, यस्तो हुँदो रहेछ सर, अब होइन यस्तो हुँदो रहेछ कि यो चाहिँ अब त्यो पढेर भन्दा पनि चाहिँ मेरो हिसाबमा चाहिँ मलाई चाहिँ भोगेर चाहिँ थाहा भयो क्या यो कुराहरू चाहिँ। अब किनभने पढेर त अब त्यो थ्योरी मात्रै पढ्ने हो नि त, अब प्र्याक्टिकल त हुँदैन नि। अब होटल म्यानेजमेन्टमा पढेर के गर्नु, अब आज एक दिन यो फुड बनाउँछ, अर्को दिन अर्को फुड बनाउँछ, त्यो पढेर नपढेको फाइदै छैन। अब किनभने अब हुन त कतिपय ठाउँमा प्र्याक्टिकल पनि हुने रहेछ। अब आज मोमो बनायो भने भोलि चाउमिन हुन्छ, अब चाउमिन बनाउँदा त मोमो सिद्धिन्छ, त्यो बिर्सिन्छ। अनि त्यो त्यही भएर मैले चाहिँ यो चाहिँ पढेर भन्दा पनि धेरै कुरो भोगेर चाहिँ यो हाल्दा यो यसरी ठिक हुने रहेछ, त्यो हाल्दा त्यो हुने रहेछ भनेर त्यो बुझेर चाहिँ
यसभन्दा अगाडि तपाईँसँग कुराकानी गर्दा विदेश भने त अब घुम्न पो जाने हो त, टक्क लाएर होइन, फ्यामिलीसहित ट्राभलिङ टु भन्दै फलानु देश भनेर जाने भन्नुभएको थियो होइन?
घुम्न जाने। हजुर हजुर हजुर।
के छ अब योजना?
योजना चाहिँ त्यो पक्कै जाने हो, एउटा चाहना सुरु हुने रहेछ क्या, अब जाने हो। यसो अब अरूको ठाउँ पनि देख्नु पऱ्यो नि त। अब मैले भोलिको दिनमा त्यो ठाउँमा गएर पनि केही न केही एउटा प्रडक्ट चाहिँ यहाँ ल्याउँछु। म अरू ठाउँमा गएँ कि एउटा होइन, होइन फेरि विदेश जानलाई नराम्रो भन्छ, फेरि अहिले त रोस हान्ने धेरै हुन्छ।
विदेश भने काम गर्न जाने होइन,
नराम्रो होइन, अब होइन सकिन्छ घुम्न जाने हो होइन।
विदेश गएकाहरूलाई नराम्रो भने त होइन, तर सकिन्छ भने विदेश भने घुम्न जाने हो भन्ने चाहिँ तपाईँको कुरा।
त्यो कतिपयको अब फेरि बाध्यता पनि छ नि त, अब नेपालमा के छैन, यो छैन, त्यो छैन भनेर पनि छ नि त। अब हुनु त अब जुनसुकै देशमा जुनसुकै ठाउँमा गए पनि अब नेपाल सरकारले चाहिँ अब चामल एक बोरा लौ, यदि खाऊ, यसरी खाना खाऊ, यसरी दिने त कुनै पनि देशमा छैन होला जस्तो लाग्छ मलाई। अब यहाँ भन्छ नेपाल सरकारले हेर न नेताहरू झोले भयो भन्छ, अब आफूले गरेको छैन नेता त्यसै झोले भनेर भयो त। अब मैले खै अहिलेसम्म
राजनीतिलाई गाली गरेर मात्रै पनि हुँदैन, आफूले पनि गर्नु पर्यो होइन।
आफूले पनि गर्नु पऱ्यो नि त। अब राजनीति भनेको अब उसको पेसा हो एउटा, उसले गरेर खाछन्, भइहाल्यो नि।
मलाई तपाईँले एउटा कुरा भन्न सक्नुहुन्छ, आजको दिनमा तपाईँले यो 5 वर्षको अवसरमा टेन्टेटिभली, मलाई एक्चुअली चाहिएन, तपाईँको इन्भेस्ट कति जति छ आज तपाईँको भ्यालुएसन हुने हो भने, एउटा 20 वर्षको केटोले रेस्टुरेन्ट लाइनमा गरेको इन्भेस्ट लगानी?
अब पैसा लगानी, अब लगानी त अब यस्तो, अब यसमा पनि मेरो अहिले पहिला 17 हालेको थिएँ मैले, पछि धेरैवटा सामान थपिएको छ, धेरै डेकोरेसनहरू गरेको छ। यसमा पनि मेरो हिसाबमा त 26-27 नै गएको छ। भोलिको दिनमा बेच्दा पनि यो 25-26 जसले पनि दिन्छ। अब यो चोकमा पनि छ, यो अगाडिको सानो पनि मेरो हो, त्यो पनि 4-5 लाख भनी नै आउँछ। अरू सेयर पनि छ अर्को कुनै कुनै रेस्टुरेन्टमा, यो रेस्टुरेन्ट भनेर मैले भन्न मिल्दैन त्यो। अब भोलिको दिनमा अब तपाईँहरू पनि अब मैले त्यो मेरो पुरै मेरो नाममा भइसकेपछि चाहिँ त्यतिखेर पनि अब हजुरहरूलाई म भिडियो दिने नै छु।
तर आजको दिनमा भ्यालुएसन नै गर्ने हो भनेदेखि 30-40 लाखको प्रोपर्टी
30-40 लाखको त छ।